प्रस्तुत छ 2082 साल श्रावण 10 गते शनिबारको राषिफल।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार, हजुरहरूलाई स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा। सदा उपस्थित भएको छु प्रस्तोता ज्योतिषी म श्रवण कुमार। हजुरहरूलाई आजको राषिफल लिएर उपस्थित भएको छु। हजुरहरूलाई आजको राषिफल हामी दुई श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ, तिथि, बार, नक्षत्र, योग करणको जानकारी दिनेछौँ र दोस्रो श्रृङ्खलामा आजको मेष राशीदेखि मीन राशीसम्मको आजको राषिफल हजुरहरूलाई जानकारी दिनेछौँ। त्यसैगरी हजुरहरूलाई आजको राषिफल जान्नुभन्दा आजको पहिली पञ्चाङ्ग जानौँ।
आजको पञ्चाङ्गमा रहेको छ आज विक्रम सम्वत 2082 साल श्रावण 10 गते शनिबार, तदनुसार 2025 जुलाई 26 तारिक, शाखा सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम संवत्सर, रवि दक्षिणायन वर्षा ऋतु, शनिबार, श्रावण शुक्ल पक्ष द्वितीय तिथि रात्रिको 11:23 सम्म, त्यसपछि तृतीय तिथि लाग्नेछ अश्लेषा नक्षत्र बेलुकाको 5:27 सम्म, त्यसपछि मघा नक्षत्र लाग्नेछ। सिद्धि योग बिहानको 7:50 सम्म, त्यसपछि व्यतिपात योग लाग्नेछ। बालवकरण दिउँसोको 11:35 सम्म, त्यसपछि कौलवकरण लाग्नेछ। कर्कट राशिमा चन्द्रमा आनन्दादि योगमा मानस योग रहेको छ। आजको दिनमान 13:31 रहेको छ। आजको सूर्य उदय बिहानको 5:24 रह्यो भने सूर्यास्त बेलुकाको 6:55 रहनेछ। आजको चाडपर्वहरूमा आज त्यसो विशेष कुनै चाडपर्वहरू नरहेको हजुरलाई जानकारी गराउँछु। आजको राहु कालको कुरा गर्दाखेरि बिहानको 8:47 देखि 10:29 सम्म राहु काल रहेको छ। बिहानको 1:53 देखि 3:34 सम्म यमघण्टक रहेको छ। बिहानको 5:24 देखि 7:06 सम्म गुलिक काल रहेको छ। दिउँसोको 11:44 देखि 12:38 सम्म अभिजित मुहूर्त रहेको छ। हजुरले कुनै पनि कामहरू गर्नु परेमा, कुनै ठाउँको यात्रा गर्नु परेमा, कुनै कामहरू सुरुवात गर्नु परेमा हजुरले अभिजित मुहूर्तलाई लिएर हजुरले कामहरू गर्न सक्नुहुनेछ, यात्राहरू गर्न सक्नुहुनेछ। आजको बार बेलाको कुरा गर्दाखेरि बिहानको 5:24 देखि 7:06 सम्म काल बेला रहेको छ। 7:06 देखि 8:47 सम्म शुभ बेला रहेको छ। 8:47 देखि 10:29 सम्म रोग बेला रहेको छ। 10:29 देखि 12:11 सम्म उद्योग बेला रहेको छ। दिउँसोको 12:11 देखि 1:53 सम्म चर बेला रहेको छ। 1:53 देखि 3:34 सम्म लाभ बेला रहेको छ। 3:34 देखि 5:16 सम्म अमृत बेला रहेको छ। बेलुकाको 5:16 देखि 6:58 सम्म काल बेला रहेको छ। हजुरले कुनै पनि कामहरू गर्नु परेमा, कुनै ठाउँको यात्रा गर्नु परेमा, कुनै कामहरू सुरुवात गर्नु परेमा हजुरले लाभ बेला, अमृत बेला, शुभ बेलालाई लिएर हजुरले कामहरू गर्न सक्नुहुनेछ, यात्राहरू गर्न सक्नुहुनेछ। आजको पञ्चाङ्ग पश्चात आजको राषिफलको जानकारी दिनेछौँ। आजको राषिफलमा रहेको छ
एरिस मेष राशि।
मेष राशि भएका जातकहरूको लागि
उक्सी रोग, काम कार्यमा प्रतिफलको लागि धैर्य हुनुपर्नेछ। आज आफ्नै प्रयत्नले रोकिएका कामहरूलाई दोहोर्याएर गर्दा सफलता हात पर्न सक्ने दिन रहेको छ। नयाँ काम कार्यमा बढ्दा शुभ समयको ख्याल गर्नुपर्ने हुन्छ। आज सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्न सक्ने दिन हो। बेसुरे व्यवहारले कार्य व्यवहारमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। कर्मचारी वर्गका लागि आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ। हडबडीले काम बिग्रन सक्छ। व्यवसायीहरूका लागि आज पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ उपलब्धि भने शून्य रहन सक्छ। सोचेको र आफ्नो प्लान अनुसार सफलता नमिल्दा मन खिन्न हुन सक्ने दिन रहेको छ, विचार गर्नुहोला। साथीभाइसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक देखिन्छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। आज पारिवारिक घर गृहस्थ जीवनको बोझ शिरमा हुन सक्छ। यसले केही मानसिक तनाव दिन सक्ने दिन देखिन्छ। प्रेमीको साथ सहयोगले तपाईको कठिनाइले आज केही सहज महसुस गर्न सक्ने दिन रहेको छ। विद्यार्थीहरूका लागि आज मेहनत अनुसार प्रतिफल सामान्य रहनेछ। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने हुँदा सकारात्मक सोच बनाउनु राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, मन्त्र ओम रिद्धि सिद्धै नमः, जप संख्या 10।
टरस वृष राशि।
वृष राशि भएका जातकहरूको लागि
द्रव्य लाभ, रोजगारी र व्यवसायका लागि महत्त्वपूर्ण दिन बन्नेछ। आज आँटेको काममा सफलता मिल्न सक्ने दिन रहेको छ। नोकरीमा लाग्नेहरूका लागि पनि विशेष फाइदा हुने समय छ। मेहनतले दैनिकी परिवर्तन ल्याउन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि पहिले गरेका अधुरा कामहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। काम कार्यमा सहकर्मीहरूबाट साथ मिल्नेछ। गरिएका कार्यको छोटो समयमै उचित प्रतिफल मिल्नेछ। कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने दिन रहेको छ। नयाँ अवसरबाट लाभ उठाउन सक्ने दिन रहेको छ। साथीभाइको भेटघाटमा मन खुसी रहनेछ।
पुरुषार्थद्वारा प्रतिस्पर्धीहरू पछि पर्नेछन्। व्यवसायीहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दा लाभ उठाउन सक्ने दिन रहेको छ। आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने दिन रहेको छ। काम र व्यावसायिक यात्राले तपाईको नयाँ ठाउँ देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग भेट्न सघाउँछ। परिवारमा सल्लाह सुझावका रूपमा अनपेक्षित साथ सहयोग पाउन सक्ने दिन रहेको छ। त्यसैले यसको लाभ लिनुहोला। दाजुभाइबीच सम्बन्ध सुदृढ बनाउने प्रयास गर्नुहोला। इष्टमित्रबाट सहयोग भावना जाग्नेछ। प्रेमीको साथले दिन रमाइलो बन्न सक्छ। अध्ययनमा लगाव बढ्नेछ। बौद्धिक विकासका कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। स्वास्थ्य जोस जाँगर रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, मन्त्र ओम गणेशाय नमः, जप संख्या 23।
जेमिनाई मिथुन राशि,
मिथुन राशि भएका जातकहरूको लागि
धननाश। साथीभाइ र शुभचिन्तकहरूले दिएको सुझाव मान्दा काम कार्य राम्रो हुनेछ। रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन हो। सामुदायिक काम कार्यमा अगाडि बढ्न सक्ने दिन रहेको छ। बलभन्दा बुद्धिको प्रयोग गर्दा कार्यमा सफलता हात पर्न सक्ने र अरूलाई बसमा राख्न सकिने दिन रहेको छ। तपाईबाट केही खर्चिला कामहरू हुन सक्ने देखिन्छ। विवादित कार्यमा फस्न सकिन्छ, ध्यान दिनुहोला। आज काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यलाई सीमित बनाएर बढ्नुहोला। कामको मूल्य अनुसार योजनामा लाग्नुहोस्। अनावश्यक काममा समय नदिनु राम्रो हुनेछ। आज मेहनतको प्रतिफल राम्रो मिल्न सक्छ, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात हाल्नु लाभदायक नहोला। आज ध्यान दिनुपर्ने कुरा अहङ्कार तपाईको व्यवहारमा पनि हावी हुन सक्छ, यो कुरामा ध्यान दिनुहोस्। व्यवसायीले आज आर्थिक अनावश्यक खर्चमा जोगिनु राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री भने गर्न सक्नुहुनेछ। आय इन्कम सामान्य रहनेछ। अनावश्यक खर्च हुने डरले सताउन सक्छ। घर सम्बन्धी कार्यमा अत्याधिक उथलपुथलको स्थिति हुनेछ, तर पारिवारिक कुल कुटुम्बको सम्बन्ध क्रमशः सुधारोन्मुख हुन सक्ने दिन हो। प्रेम जीवनमा आज नजर नजरबीच कुरा हुन सक्ने दिन रहेको छ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ, प्रगति हुनेछ। रमाइलो यात्रा हुन सक्नेछ। स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, मन्त्र ओम महालक्ष्मी नमः, जप संख्या 23।
क्यान्सर कर्कट राशि,
कर्कट राशि भएका जातकहरूको लागि
अन्न लाभ। लक्ष्य अनुसार समयमै काम सम्पादन गर्न सक्ने दिन हो। आज पारिवारिक जमघटका साथ रमाइलो गर्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गका लागि आज पहिले गरेको कामको सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला मिल्नेछ। काम कार्यमा आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग मिल्नाले आज राम्रो काम गर्न उत्साहित हुनुहुनेछ। काममा विशेष अवसर प्राप्त हुनेछ। वैदेशिक कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु हानिकारक बन्न सक्छ, विचार गर्नुहोला। व्यापारमा फाइदा लिन सक्ने र धन आर्जन गर्न सक्ने दिन हो। व्यवसायीहरूका लागि आज सट्टापट्टाको कारोबार गर्न राम्रो दिन हुनेछ। आय इन्कममा बढ्न सक्ने दिन रहेको छ। शेयर बजारमा लगानी गर्नेहरूका लागि पनि आज उपयुक्त दिन बन्न सक्नेछ। पारिवारिक आफन्तमा नजिक र रमाइलो हुन सक्ने दिन रहेको छ। प्रेम जीवनमा आज प्रेमको आनन्द अनुभव गर्न सक्ने दिन रहेको छ। अध्ययन प्रगतिमूलक नै देखिन्छ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्दै जानेछ। केही अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यमा अग्रसर हुन सक्ने दिन पनि हो। छोटो दूरीको लाभदायक यात्रा हुन सक्छ। स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, मन्त्र ओम हम हनुमते नमः, जप संख्या 10।
लियो सिंह राशि,
सिंह राशि भएका जातकहरूको लागि
रुजु धननाश। आज भाग्यले साथ दिने हुँदा मेहनत अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने दिन हो। कर्मचारीहरूका लागि गर्दै गरेको काममा मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै महत्वाकांक्षी योजनाहरू नबनाउनु राम्रो हुनेछ। काम कार्यमा हस्तक्षेप हुन सक्नेछ, यो कुरामा ध्यान दिएर बढ्नु पर्नेछ। समयमा निर्णय नलिँदा अवसरमा पछि पर्न सकिनेछ। आज आर्थिक तनाव बढ्न सक्नाले जोस जाँगरमा कमी र काम कार्यमा बाधा पर्न सक्छ। आकस्मिक खर्च बढ्न सक्ने दिन हो। व्यवसायीहरूका लागि आज अपरिचित व्यक्तिसँग व्यापारलाई लिएर गोप्य रहस्यहरू नखोल्नु राम्रो हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउनुभन्दा अगाडि नै सोच विचार गर्नु राम्रो हुनेछ। कारोबारमा सानो गल्तीले ठूलो दुःख दिन सक्छ, ध्यान दिनुहोला। अनावश्यक मुद्दामा मिलाप पर्न सक्छ। आर्थिक अत्याधिक खर्चमा जोगिनुहोला। पारिवारिक झमेलाहरू हुन सक्छ, यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नको लागि तपाईले आफ्नो प्रेमीसँगै समय बिताउन आवश्यक छ। अध्ययनमा मन नजाला।
अध्ययनमा निरन्तरताका लागि लगनशील भएर अगाडि बढ्नु आवश्यक छ। स्वास्थ्यमा सवारी साधन चलाउँदा चोटपटकको भय हुन सक्छ, सावधानी रहनुहोला। आजको दिन मध्यम रहनेछ, सतर्क भएर बढ्नु पर्नेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त, मन्त्र ओम चित्रगुप्ताय नमः, जप संख्या 19।
भर्गो कन्या राशि,
कन्या राशि भएका जातकहरूको लागि
विविध लाभ। काम कार्यमा तपाईको भाग्य र परिस्थितिले दुवैले साथ दिन सक्ने दिन रहेको छ। दिगो फाइदा हुने काममा जग बसाउने अवसर प्राप्त हुनेछ। आज आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने दिन रहेको छ। कर्मचारीहरूका लागि आफ्ना अधुरा अपुरा रोकिएका कामहरू पुरा गर्न सक्ने दिन रहेको छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछ। साथीभाइको साथ सहयोगले काम कार्यमा प्रेरित गर्नेछ। कृषि पशुपालनमा फाइदा लिन सक्ने दिन रहेको छ। आय आर्जन बढ्न सक्ने दिन हो भने रोकिएको धन हात पर्न सक्ने दिन रहेको छ। चल अचल सम्पत्ति आदिबाट पनि केही लाभ लिन सक्ने दिन रहेको छ। अन्य ठूला मान्छेको सहयोगले आफ्नो कमी कमजोरीलाई सुधार गर्न सक्ने दिन रहेको छ। राजनीति र सामाजिक जीवन राम्रो रहला। धर्मकर्म तथा समाज सेवामा मन लाग्नेछ। व्यवसाय र शेयर बजारका लगानीकर्ताहरूलाई आज लगानी गर्न राम्रो दिन बन्नेछ। ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न हुन सक्छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। परिवारमा घरका ठूला मान्छेले दिएको सुझाव राम्रो हुनेछ। पारिवारिक साथ पाउनुहुनेछ। प्रेम जीवनमा एक अर्कामा आत्मीयता बढ्नेछ। खुसी लिन र दिन सक्ने दिन हो। अध्ययन राम्रो हुनेछ। गुरुजनको साथ सहयोग पाउनुहुनेछ। स्वास्थ्य राम्रो नै रहनेछ। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, मन्त्र ओम सरस्वत्यै नमः, जप संख्या 23।
लिब्रा तुला राशि,
तुला राशि भएका जातकहरूको लागि
सुखम। मेहनतले लक्ष्य हासिल गर्न सक्ने दिन हो। नाम दाम र इमान कमाउने बेला छ। आज छोटो समयमा पुरुषार्थी कामहरू हुन सक्नेछ। आज काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। कर्मचारीहरूका लागि प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन रहेको छ। काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिसँग नजिक हुने अवसर मिल्नेछ। नोकरीमा लाग्नेहरूका लागि पदीय जिम्मेवारी वहन गर्न सक्ने दिन रहेको छ। प्रयत्न गर्दा अवसरलाई सजिलै पाउन सक्ने दिन रहेको छ। प्रयास गर्दा दिगो कामलाई जग बसाउन पनि सफल हुन सक्ने दिन रहेको छ। दिगो कामको थालनी हुन सक्छ। लोक कल्याणको हितमा राम्रो काम पनि हुन सक्छ। व्यवसायीहरूको लागि सुनौलो दिन बन्न सक्नेछ। कारोबार बढ्न सक्छ। सहज तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ। दैनिकी इन्कम बढ्न सक्ने दिन रहेको छ। लगानी गर्न उपयुक्त दिन बन्न सक्नेछ। व्यापार व्यवसायमा मनज्ञ फाइदा उठाउन सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग मिल्नेछ। राजनैतिक जीवनमा सफलता मिल्नेछ। प्रेम जीवनमा निकटपन बढ्नेछ। प्रेमीलाई समय दिनुहोस्, राम्रो खुसी पाउन सक्ने दिन रहेको छ। अध्ययनमा जोस जागर र लगाव बढ्न सक्ने दिन रहेको छ। आज स्वास्थ्य अनुकूल महसुस गर्न सक्नुहुनेछ। समग्रमा दिन राम्रो लाभदायक रहनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, मन्त्र ओम महालक्ष्मी नमः, जप संख्या 23।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि भएका जातकहरूको लागि
नृप भय। आज राम्रा अवसरहरूको खोजी गर्ने दिन हो। कर्मचारीहरूका लागि आँटेको कामहरू सबै पुरा नहुन सक्छन्, तर अपजस नै खेप्नुपर्ने अवस्था भने नहोला। बुद्धिको विकास हुनेछ। नयाँ नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। कुरा काट्नेहरू काट्दै गर्छन्, उनीहरूको कुरालाई व्यवस्था गर्नु राम्रो रहनेछ। तपाईहरूले आज आफ्नो योजनामा लाग्नु राम्रो रहनेछ। आज सेवामूलक कामले मनलाई आनन्दित बनाउन सक्छ। समय अनुसार काम कार्य र आफूलाई बदल्दा राम्रो हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर भइनेछ। व्यवसायीहरूका लागि आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ, तर ठूलो प्रतिफलका लागि राम्रो योजना बनाएर अगाडि बढ्नु राम्रो दिन हुनेछ। निराशालाई छोडेर अग्रसर हुनु भएमा आजको मेहनतले भोलिका दिनहरू राम्रो सफलताका लागि सहयोग पुग्नेछ। विशेष योजना गोप्य राखेर अघि बढ्नुहोला। आज परिवारको साथ सहयोग मिल्ने दिन छ। गृहिणी वर्गका लागि घर व्यवहार राम्रो हुँदा परिवारका अन्य सदस्यहरू खुसी हुन सक्ने दिन रहेको छ। परिवारको भावनालाई बुझेर उनीहरूको सुझावलाई शिरोधार्य गरेको राम्रो हुनेछ। तपाईको प्रेमीको साथले तनावहरूलाई कम गर्नेछ। विद्यार्थीले नयाँ ज्ञान सिक्ने अवसर पाउनेछन्। अवसरको पछि लाग्ने प्रयास गर्नुहोला। स्वास्थ्य सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, मन्त्र ओम कुलदेवाय नमः, जप संख्या 19।
सेजिटेरियस धनु राशि,
धनु राशि भएका जातकहरूको लागि
मृत्यु। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने दिन हो। चुनौतीपूर्ण जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्था आउन सक्छ। कर्मचारीहरूका लागि आज चिताएको काम पूरा गर्न गाह्रो होला। काम कार्यमा चुनौती हुनेछ। मानसिक चिन्ता बढ्नेछ। सहकर्मी र सहयोगीबाट आज साथ सहयोग नमिल्ला। सफलता प्राप्त गर्न चुनौतीसँग डटेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको कमजोरीहरूले गर्दा सहयोगीहरूले साथ दिन आनाकानी गर्नेछन्। कमजोरी औँल्याउनेहरू सक्रिय रहनेछन्। दोहोर्याएर गरेको कामले सफलता मिल्नेछ। व्यवसायीहरूका लागि अरूको लहै लहैमा लागेर नयाँ क्षेत्रमा पैसा हाल्नु राम्रो हुँदैन। आय इन्कमले दैनिकी चलाउन हम्मे हम्मे पर्न सक्छ। विचार गर्नुहोला। आर्थिक खर्चिनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। ऋण लेनदेनको कारोबार आज स्थगित गर्दा राम्रो हुनेछ। पारिवारिक जीवनमा एक अर्कामा खिचातानी हुन सक्छ। वातावरण राम्रो सिर्जना गर्नु आवश्यक हुन्छ। प्रेममा मनमुटावका साथै मन कमजोर रहनेछ। अध्ययनमा पर्याप्त समय दिन नसकिएला। परीक्षा प्रतियोगितामा सफलताको लागि हतार नगर्नुहोला। स्थिर भएर बढ्नुहोला। अस्वस्थता र कमजोरी अनुभूति हुनेछ। यात्रामा लापरवाहीले धनमाल हराउन सक्ने दिन रहेको छ। स्वास्थ्यमा आर्थिक खर्चिनु पर्ने अवस्था आउन सक्नेछ। विचार गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव, मन्त्र ओम काल भैरवाय नमः, जप संख्या 11।
क्याप्रिकन, मकर राशि,
मकर राशि भएका जातकहरूको लागि
धन स्त्री लाभ। काम कार्यमा आराम महसुस गर्न सक्ने दिन हो। आज तपाईले आशा गरे झैं परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गका लागि प्रगतिमूलक कार्य पथमा अग्रसर हुन सक्ने दिन रहेको छ। छोटो समयमा उपलब्धि हात पर्न सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा सामान्य झमेला भने खेप्नुपर्ने अवस्था आउन सक्ने दिन भए पनि सम्पादन भएको कार्यमा प्रशंसाबाट केही आकर्षक उपहार प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा सामेल हुन सक्ने दिन पनि रहेको छ। आफन्त बन्धुबान्धवबाट विशेष कार्यमा सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यवसायीहरूका लागि कारोबार सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन रहेको छ। तपाईको दैनिकी आय इन्कममा वृद्धि हुन सक्ने दिन छ। मूल्य बढ्ने वस्तुहरू खरिद गर्नको लागि सही दिन साबित हुनेछ। पारिवारिक आफन्तमा जमघट रमाइलो बन्न सक्नेछ। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने र रमाइलो घुमफिर आफ्नो प्रेमीसँग हुन सक्ने दिन पनि रहेको छ। रमाइलो गर्ने क्रममा खर्च सामान्य हुन सक्छ। विद्यार्थीहरूका लागि अध्ययन राम्रो हुने र पढाइ अतिरिक्त कला र मनोरञ्जनको क्षेत्रमा मन जानेछ। स्वास्थ्यमा आज सबल नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, मन्त्र ओम गृहलक्ष्मी नमः, जप संख्या 23।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि भएका जातकहरूको लागि
वित्त लाभ, नयाँ काम वा रोजगार पाउन सक्ने दिन हो। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै काममा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गका लागि साहसीमूलक काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज तपाईको काम कार्यलाई लिएर नयाँ योजनाहरू बन्न सक्नेछन्। मेहनत गर्दा उपलब्धिको स्रोत फेला पर्न सक्ने दिन पनि हो। दिगो कामको अवसर मिल्न सक्ने दिन रहेको छ। ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्नुहुनेछ। वैदेशिक कार्य राम्रो रहला। सामाजिक राम्रो काम कार्यले प्रतिष्ठा मिल्न सक्ने दिन रहेको छ। व्यावसायिकहरूका लागि गरेको लगानीले उचित प्रतिफल दिन सक्ने दिन हुन सक्छ। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ। व्यापारमा आर्थिक लाभ मिल्ने योजनाहरू बढ्न सक्ने दिन रहेको छ। व्यवसायको लागि वातावरण सहज बन्न सक्ने दिन रहेको छ। धार्मिक तथा समाज सेवामा मन लाग्नेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। प्रेम सम्बन्धलाई सुमधुर बनाउन थोरै समय आफ्नो प्रेमीलाई समर्पित गर्नु जाति हुनेछ। गृहिणीहरूका लागि दिन राम्रो रहनेछ। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष आज सबल रहने देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, मन्त्र ओम नमः शिवाय, जप संख्या 11।
पाइसेस, मीन राशि,
मीन राशि भएका जातकहरूको लागि
कार्यनाश, लगनशीलताले अप्ठ्यारा परिस्थितिलाई सहज बनाउँदै काम कार्यमा जुट्न सक्ने दिन हो। कर्मचारी वर्गका लागि काम कार्य प्रतीक्षाको फल सकारात्मक रहन सक्ने दिन हो। आज हातमा आएका अवसरहरूलाई व्यवस्था नगर्नुहोला, पछि पर्न सक्ने दिन रहेको छ। अवसरको सही पहिचान गरेर अगाडि बढ्नु भएमा प्रतिफल राम्रो बन्नेछ। आज कार्यमा मेहनत गर्दा तपाईको मेहनत खेर जाँदैन, तर तपाईको मेहनतको फाइदा अरूले लिन सक्छन्, ध्यान दिनुहोला। आज काम कार्यमा विश्वासयोग्य सहयोगीहरूले साथ दिने हुँदा कामप्रतिको मनोबल बढ्न सक्ने दिन रहेको छ।
बलभन्दा बुद्धिको प्रयोगले सामान्य सफलता मिल्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धीहरू जाई लाग्न सक्छन्, डटेर सामना गर्नुपर्नेछ। व्यवसायीहरूका लागि सफलता पाउन भाग्यमा भन्दा कर्ममा विश्वास गरेर मेहनत गर्दा प्रतिफल मिल्नेछ। आज पारिवारिकबाट भने साथ सहयोगको लाभ लिनु राम्रो हुनेछ। परिवारको सुझाव सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा साथ सहयोगको भावनामा सुधार आउनेछ। मानसिक शान्तिको लागि सन्तानसँग समय बिताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा कमी ल्याउन सक्ने दिन छ, विचार गर्नुहोला। धेरै चिन्ता र तनावले तपाईको स्वास्थ्य बिग्रन सक्छ, ख्याल गर्नुहोला। व्यायाम र योगमा ध्यान दिनुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, मन्त्र ओम महालक्ष्मी नमः, जप संख्या 23।
धन्यवाद। तपाईहरु हेर्दै हुनुहुन्छ श्रावणी ज्योतिष युट्युब च्यानल। हजुरहरूलाई आजको राषिफल कस्तो लाग्यो? हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ? हजुरहरू श्रावणी ज्योतिष युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। हजुरको एक लाइक र एक कमेन्टले हामीलाई अरू अरू भिडियोहरू ल्याउनको लागि प्रोत्साहन गर्नेछ र हजुरहरूले लाइक कमेन्ट गर्न नछोड्नुहोला। हजुरहरू श्रावणी ज्योतिष युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरू हाम्रो श्रावणी ज्योतिष युट्युब च्यानलमा दैनिकी राषिफलहरू सुन्न चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने हजुरहरूले सब्सक्राइबको छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अलमा थिच्न नभुल्नुहोला।